नमस्ते, म नन्दराज जोशी, गतिशील भौतिकवाद पुस्तकको लेखक। आजको विषयवस्तु के छ भने गतिशील भौतिकवादले अन्तिम सत्यको व्याख्या गर्दै गर्दा हामीले अन्तिम ऊर्जालाई प्राप्त गर्दै गर्दा के अब मानव चेतनाको विकास सम्भव छैन र अब केही खोज्नु पर्दैन? अब हामी के यो अन्तिम सत्यले हामीलाई फुलस्टप लगाउँछ त? हामीमा विभिन्न प्रश्नहरू बन्न सक्छन्। पहिलो कुरा त ऊर्जा के हो भन्ने कुरालाई जान्नु सबैभन्दा महत्त्वपूर्ण विषय छ। जब त्यो ऊर्जालाई जान्दछौँ, त्यो ऊर्जाले विभिन्न विभाजित ऊर्जाहरूको विकास गरिरहेको छ। यो प्रकृतिभित्र विभिन्न निर्जीवता र सजीवताहरूको विकास गरिरहेको छ। यो निर्जीवता पछिको क्रमिक विकास पछिको सजीवताहरू पनि भिन्न भिन्न ऊर्जाहरूमा विभाजित छन्। त्यसैले सुरुवाती ऊर्जाले हामीलाई धेरै ऊर्जाहरूमा विभाजित गर्दै विकासको बाटोलाई सुझाएको छ। हामीले अन्तिम ऊर्जालाई जान्यौँ र बुझ्यौँ भने अब हामी थप विकासको बाटोलाई पछ्याउन सक्नेछौँ र हाम्रो जुन भ्रमको स्थिति छ, द्वन्द्व र सङ्घर्षको स्थिति छ, विभिन्न जात, भाषा, धर्मको स्थितिमा भइरहेको विभेदीकरणको अवस्था छ, यसलाई समेत अन्तिम सत्यले एक ठाउँमा ल्याउने प्रयास गर्नेछ र जब त्यो ऊर्जा प्रमाणित हुने अवस्थामा पुग्नेछ तब त्यहाँ विभिन्न किसिमका विभाजनहरूलाई यसले अनिवार्य रूपमा रोक्नेछ। र अब हामी स्पेस, मास, इनर्जी विज्ञानको स्थितिमा यो तीनटा कुराहरू क्रिएसनका लागि आवश्यक छ। अब त्यो स्पेस, मास र इनर्जी भिन्न भिन्न हुन् वा कहीँ कतै प्रकृतिको सुरुवाती फिल्डले त्यो संयुक्त स्थितिमा काम गरिरहेको छ भन्ने कुरालाई बुझ्नुपर्दछ। र त्यो स्पेस, मास र इनर्जीलाई हामीले नेचरको कुनै न कुनै फिल्डमा भेटाउनु पर्ने हुन्छ। त्यो स्पेस पनि हो, त्यो मास पनि हो, त्यो इनर्जी पनि हो। त्यो संयुक्त स्थितिमा कुन चाहिँ फिल्डले, नेचरको फिल्डले काम गरिरहेको छ, त्यही नै ऊर्जा हो फेरि। किनभने कुनै पनि ऊर्जाका लागि पदार्थको गतिशीलता अनिवार्य आवश्यक छ। यदि पदार्थ छ भने त्यहाँ स्पेस छँदैछ। जब पदार्थसँगै स्पेस छ र पदार्थले गति गर्छ भने त्यहाँ ऊर्जा पनि छ। हो, यो प्रकृतिको फिल्ड हाम्रो प्रकृतिमा कहाँ छ हामीले खोज्नुपर्ने हुन्छ। त्यो फिल्ड कहाँ भेटिन्छ भने त्यो फिल्ड हाम्रो स्पेस हो, अन्तरिक्ष हो, आकाश हो। किनकि ऊ टाइनी पार्टिकलको स्थितिमा गतिशील छ, ऊ आन्तरिक गति गर्दछ, ऊ स्थिर पनि छ, तथापि गतिशील। उसको पिण्ड पूर्ण स्वरूपका आधारमा ऊ स्थिर छ, तर आन्तरिक गतिशीलताको स्थितिमा छ। टाइनी पार्टिकलको, परमाणुको स्थितिमा उसले गति गरिरहेको छ। ऊ किन त भन्दा ऊ वायुमण्डलीय पिण्ड हो, पूर्ण वायुमण्डलीय पिण्ड हो। पूर्णताको कुरा किन आउँछ त अब फेरि? कम्प्लिट किन? विज्ञानले विभिन्न मल्टिभर्सका कुराहरू गरिरहेका छ, धेरै युनिभर्सहरू छन् भन्छ। के सुरुवातमा कुनै पनि ऊर्जा छ भने त्यो कम्प्लिट हुनु पर्दैन? सुरुवाती सृष्टि कम्प्लिट हुनुपर्दछ। त्यो स्पेस, मास र इनर्जीको स्थितिमा भएको एउटा स्वरूप जुन वायुमण्डलीय पिण्ड हो, त्यो आफैमा पूर्ण छ, पूर्ण हुनुपर्छ। त्यो भावनाले त्यो पूर्ण पनि छ, तर बृहत छ, तथापि सीमित छ पूर्णताका कारणले, र ऊ गतिशील छ। गतिशीलताका कारणले ऊ के छ? ऊ ऊर्जा हो।
जब ऊ ऊर्जा हो, उसले अब के गर्छ? विकास गर्छ, क्रिएसन गर्छ। किनकि त्यो स्पेस नै आफै स्वनिर्मित घटना हो, कारण हो र बाँकी घटनाहरू समेत स्पेसका कारण घटिरहेका छन् भन्ने मूल तात्पर्य यस गतिशील भौतिकवादले राख्दछ। अब स्पेसलाई जानिसकेपछि, पदार्थ र गतिशीलतालाई जानिसकेपछि अब हाम्रो विकास स्पेसभन्दा बाहिर होइन, स्पेसभित्र हामी नयाँ कृत्रिम विकासहरू गर्न सक्छौँ। हामी स्पेसलाई निर्माण गर्न सक्दैनौँ, तर स्पेस बाहेकका जति पनि फरक पिण्डहरू छन्, जति पनि फरक विकासहरू छन्, ती विकासहरूलाई नयाँ सिर्जनाको स्थितिमा म्युटेसनका आधारबाट नयाँ क्रिएसनहरू गर्न सक्छौँ। कसले गर्न सक्छ त भन्दा मान्छेले नै गर्न सक्छ। त्यसैले अब झन अन्तिम सत्यको खोजीले हामीलाई नयाँ विकासका बाटाहरू खोल्ने काम गर्ने भयो। त्यो भएर हामीले अन्तिम सत्यको खोज सक्दै गर्दा, अन्तिम सत्यलाई भेटाउँदै गर्दा, अन्तिम ऊर्जालाई भेटाउँदै गर्दा हामी अब ढुक्कका साथ नयाँ कामहरू गर्न सक्ने भयौँ। आजसम्म अन्तिम ऊर्जा नै के हो भन्ने एउटा हामीभित्रको विचलनको अवस्था जो छ त्यसबाट समेत हामीले मुक्ति पाउने भयौँ। त्यो भएर अन्तिम ऊर्जाको खोजले अबको चेतनाको विकासलाई रोक्दैन,